सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वर पिताज्यूदेखि टाढा गएर पाप गरिरहेको हामी पापी मानिसहरूलाई दया गरिदिनु भएको छ। प्रभु येशूज्यूले हामीहरूले पाउनुपर्ने हाम्रो पापको दण्ड हाम्रो सट्टामा बोकिदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको अनमोल पवित्र रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि धोइदिनु भएको छ। सितैमा हाम्रो आत्मालाई नरकबाट बचाइदिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। अनन्तको परमेश्वरज्यूको राज्य स्वर्गमा जान सक्ने गरी हामीहरूलाई अनुग्रह दिनुभएको छ, जीवित आशा दिनुभएको छ। परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। यो समय नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई फेरि पनि प्रभुज्यूको अगाडि सँगै भेला भएर वचन अध्ययन गर्न मौका दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। सरुवा रोग कोरोना विपत्तिको कारण हामीहरू सँगै एक ठाउँमा भेला हुन नपाए तापनि आफ्नै ठाउँमा रहेर अहिले परमेश्वरज्यूको अगाडि सँगै भेला भएका छौँ। यो समयमा पनि प्रभुजी हामीहरूसँगै रहिदिनुहोस्। हाम्रो प्रभुज्यूले हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई सहयोग गरिदिनुहोस्। परमेश्वरज्यूको वचनको तृष्णा भएको हरेक मानिसहरूसँग प्रभुज्यू नै सँगै रहिदिनुहोस्। आवश्यक भएको उपकार प्रशस्तसँग दिनुहोस्। कोरिया देशमा र संसारभरि भएको हाम्रो मण्डलीहरूलाई प्रभुज्यूले नै सँगै रहिदिनु भएर सुरक्षा गरिदिनु भएको छ भनेर विश्वास गरेका छौँ। विभिन्न प्रकारको समस्याहरू भए तापनि प्रभुज्यूले नै हामीहरू सँगै रहिदिनु भएर, हामीहरूलाई सुरक्षा गरिदिनु भएर हामीहरूलाई डोराइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई झन प्रशस्तताको अनुग्रहले र प्रभुज्यूको प्रेमले, शक्तिले बलियो बनाइदिनुहोस्। एकजना पनि नाश नहुने गरी करुणामय हातले सम्हालिदिनुहोस्। बिरामीहरूलाई चाँडै स्वास्थ्य बनाइदिनुहोस्। परीक्षामा परेको मानिसहरूलाई, विभिन्न प्रकारको समस्याहरूमा परेको सबै मानिसहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्, दया गरिदिनुहोस्। समय अनुसार हामीहरूलाई आवश्यक भएको वचन दिनुभएर हामीहरूलाई जिउन सिकाउनुहुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनुभएको वचन र प्रभुज्यूको पवित्र इच्छा अनुसार काम गर्न हामीहरू सबैजनालाई सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद छ। बाइबलको वचन मत्तीको सुसमाचार 5 अध्यायलाई सबैजनाले खोल्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायको 1 पददेखि 10 पदसम्मको वचनलाई सबैजनाले खोलेर हेर्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायको 1 पददेखि 10 पदसम्मको वचनलाई म पढ्नेछु। म पढ्छु। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यतिसम्म मात्रै पढ्नेछौँ। कोरोना सरुवा रोग सारा संसारभरि नै फैलिएर धेरै मानिसहरूलाई कष्ट, दुःख, समस्या भएको छ। मानिसहरू धेरैजनाले जीवन पनि गुमाएको छ। आर्थिक अवस्थाहरू पनि धेरै बिग्रेको छ। बाइबलमा परमेश्वरज्यूले अन्त्यको समयमा यो संसारमा डरलाग्दो विपत्ति पठाउँछु भन्नुभएको छ। डरलाग्दो विपत्तिको तुलनामा अहिलेको यो विपत्ति केही पनि होइन। 7 वर्षको समयमा महासङ्कष्टको विपत्ति हुन्छ भनेर बाइबलमा लेखेर दिनुभएको छ। त्यो समयमा सारा संसारमा महाविपत्ति हुन्छ। यसकारण त्यो दिन आउनुभन्दा अगाडि अहिले यस्तो विपत्ति एकछिन दिनुभएर चेतावनी दिनुभएको छ। अझै पनि आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरूलाई चेतावनी र आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई सुसमाचार प्रचार गर्न अन्तिम मौका दिनुभएको छ। हामीहरूलाई अन्तिम मौका दिनुभएको हो भनेर हामीहरूले विश्वास गरेका छौँ। हामीहरूले पाएको मौका अब धेरै बाँकी छैन। नयाँ वर्षमा हामीहरूले अभिवादन धेरै गरेका छौँ। नयाँ वर्षको शुभकामना भनेर एक अर्कोलाई अभिवादन गरेका छौँ। नयाँ वर्षको शुभकामना भनेर एक अर्कोलाई सबैजनाले अभिवादन गरेका छौँ। मलाई पनि विशेष गरी शुभकामना छ, स्वस्थ हुनुहोस्, सबै कामहरू सफल भएको होस् भनेर एकले अर्कोलाई अभिवादन गरेको सुन्न र हेर्न अनि भन्न धेरै राम्रो लाग्छ, खुसी लाग्छ। आशिष मागेको पनि धेरै राम्रो कुरा हो। सबैजनाले आशिष पाउन चाहन्छन्। सबै मानिसहरू खुसी, आनन्द, शान्ति चाहन्छन्। तर साँचो खुसी, आनन्द, शान्ति बुझेको र पाएको मानिसहरू चाहिँ यो संसारमा अति नै थोरैजना मात्रै छन्। बाइबलमा साँचो खुसी, आनन्द र शान्तिको कुराहरू दिनुभएको छ। साँचो खुसी, आनन्द, शान्तिको विषयमा र यो खुसी, आनन्द, शान्ति पाउने तरिका बाइबलमा स्पष्टसँग लेखेर दिनुभएको छ। मानिसहरूले भनेको खुसी, आनन्द, शान्ति के हो भने सबै काम सफल भएर स्वास्थ्य जीवन जिउन पाएको कुरालाई साँचो शान्ति, खुसी, आनन्द भनेर भन्छन्। संसारको सबै कुराहरू मनपरी प्रयोग गर्न पायो भने खुसी, आनन्द, शान्ति हुन्छ भनेर विचार गर्छन्। तर बाइबलमा लेखेर दिनुभएको वचनले दिने खुसी, आनन्द, शान्ति महान छ, अचम्मको छ। यसकारण आजको प्रवचनको विषय साँचो खुसीको रहस्य भनेर बनाएको छु। मानिसले आँखाले देखेको भौतिक कुराहरू, शारीरिक कुराहरू, धन सम्पत्ति धेरै पाए तापनि साँचो खुसी, आनन्द, शान्ति पाउँदैन। परमेश्वरज्यूले दिनुभएको अनन्तको खुसी, आनन्द, शान्ति पाएको छैन। सबै मानिसहरूले भौतिक कुराहरू धेरै खोजे तापनि तर खोजेको सबै कुराहरू पाएको छैन। यस्तो कुराहरू प्राप्त गर्नको लागि मानिसहरूले निरन्तर रात दिन परिश्रम गर्दैछन्, प्रयत्न गर्दैछन् अनि खोज्दैछन्। मानिसहरूले इच्छा गरेको धन सम्पत्ति पाएर धनी भएर जिएको मानिसहरू भन्दा खोजेको कुरा नपाएको गरिब मानिसहरू, दुःख कष्टकर जीवन जिरहेको मानिसहरू झन धेरै छन्। मानिसहरूले यस्तो कुराहरूबाट खोजेको खुसी, आनन्द, शान्ति एक क्षणको सपना जस्तै हो। मानिसको जीवन यो संसारमा सपना जस्तै एक क्षणको लागि मात्र हो। एक क्षणको सपनामा राजा रानी भएको सपना, अति नै धनी भएको सपना पनि देख्छन् अनि नराम्रो सपना पनि देख्छन्। मैले पनि हिजो राति सपना देखेको थियो, नराम्रो सपना देखेको थियो। मण्डलीको एल्डरज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूसँग विदेशमा बाइबल गोष्ठीको लागि गएको सपना देखेको थियो। तर झगडा भएको सपना, नराम्रो सपना देखेको थियो। म बिउजे, त्यो कुरा सबै सपना मात्रै रहेछ, वास्तविक होइन रहेछ। मलाई त हाँसो लाग्यो। वास्तवमै यस्तो भयो भने समस्या ठुलो हुन्छ। यो संसारको राम्रो नराम्रो सबै कुराहरू एक क्षणको सपना जस्तो मात्रै हो। सांसारिक मानिसहरूले खोजेको व्यर्थको खुसी, आनन्द, शान्तिलाई हामीहरूले खोज्नु हुँदैन। यात्रीले एक रात राम्रो होटलमा सुत्न पाएर साँचो खुसी, आनन्द, शान्ति पाउँदैन। यात्रीले भोलि बिहान फेरि यस्तो होटल छोडेर जानुपर्छ, आफ्नो यात्रामा अगाडि बढ्नुपर्छ। यो संसारको धन सम्पत्ति पाए तापनि, अधिकार पाए तापनि, शासन गरे तापनि, राम्रो घरमा बस्न पाए तापनि, मिठो खाना पिउन पाए तापनि यस्तो कुराहरूले साँचो खुसी, आनन्द, शान्ति पाउँदैन। यस्तो कुराहरू चाँडै नष्ट हुन्छन्। अनन्तको खुसी, आनन्द, शान्ति यो कुराहरूले दिन सक्दैन। मानिसहरूले पर्यटक भएर विभिन्न ठाउँमा घुम्न जान्छन्, राम्रो अनौठो दृश्यहरू देख्छन्, तर त्यो कुराहरूद्वारा पनि साँचो खुसी, आनन्द, शान्ति पाउन सक्दैन। मानिसहरूले साँचो खुसी, आनन्द, शान्ति हरेक कुराहरूद्वारा सबै ठाउँहरूमा खोजिरहेको छ, तर पाएको छैन। परमेश्वरज्यूले दिन चाहनुभएको खुसी सांसारिक मानिसहरूले खोजेको खुसीभन्दा 100% फरक छ। सांसारिक मानिसहरूले खोजेको कुरा परमेश्वरज्यूले एकजना मानिसलाई प्रशस्तसँग दिनुभएको थियो। इस्राएलको राजा सोलोमनलाई प्रशस्तसँग दिनुभएको थियो, अति नै धेरै दिनुभएको थियो। सोलोमनभन्दा पहिलाको मान्छे र पछिको मान्छेले पनि नपाएको सबैभन्दा धेरै बुद्धि, धन सम्पत्ति सोलोमनले पाएको थियो भनेर बाइबलमा लेखेर दिनुभएको छ। सोलोमनले सुनौलो दरबारमा बस्न पाएको थियो। सोलोमनले प्रयोग गरेको भाँडोहरू सुनको थियो। सुन धेरै भएको कारण सोलोमनले धेरै ढालहरू पनि सुनले बनाएर राखेको थियो भनेर बाइबलमा लेखेर दिनुभएको छ। यो संसारमा सोलोमनले जस्तै उपभोग गर्न अर्को मान्छेले पाएको थिएन। सोलोमनले जसरी उपभोग गर्न कसैले पनि पाएको छैन। सोलोमनको पत्नीहरू र उपपत्नीहरू धेरैजना थियो। सोलोमनले आँखाले देखेको कुराहरू सबै पाएको थियो। मनले गर्न चाहेको कुराहरू सबै गरेर अनुभव गरेको थियो। सबै मानिसहरूले आँखाले देखेको र आफूलाई मन परेको सबै कुराहरू पाउँदैन। मन परेको घर पाउन सक्दैन, आफूलाई मन परेको केटी, आफूलाई मन परेको केटा पाउँदैन। तर सोलोमन राजाले चाहिँ आँखाले देखेको र मनले चाहेको सबै गरे भनेको छ।
यसरी लेखेर दिनुभएको छ। सोलोमनले बलियो सेनाहरू तयार गरेर आफूलाई सुरक्षा गर्न लगाएको थियो। यसकारण सोलोमनको शासनकालमा लडाईँ भएको थिएन, शान्ति मिलापको समय भएको थियो। यस्तो राजा शासक संसारमा कोही पनि भएको थिएन। संसारका सबै राजाहरू सोलोमनलाई परमेश्वरज्यूले दिनुभएको बुद्धि र महिमालाई हेर्न भेला भएको थियो। सोलोमनले पाएको बुद्धि र महिमा देखेर उनीहरू अचम्म भएको थियो। उनीहरूले सोलोमन राजालाई भेट्न आउँदा सुन र हिरा मोती सौगात ल्याएर सोलोमन राजालाई दिएको थियो। सोलोमनले यस्तो कुराहरू सबै उपभोग गरिसकेपछि के भनेको छ भने, यस्तो कुराहरू सबै व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थै व्यर्थ भनेर आफ्नो अनुभव उपदेशकको पुस्तकमा सोलोमनले भनेको छ। सबै कुराहरूलाई उपभोग गरेपछि सबै व्यर्थ छ, हावालाई खेदेको जस्तो मात्र रहेछ, व्यर्थ छ भनेको छ। व्यर्थ भन्ने शब्द 5 पटकसम्म भन्नुभएको छ। देखेर आँखा कहिले सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। सबै खोला समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिले भरिँदैन। यसरी नै यो संसारको सबै कुरा उपभोग गरे तापनि सन्तुष्ट हुन सक्दैन भन्नुभएको छ। धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर ल्याउँछ भनेको छ। उपदेशकको पुस्तक 2 अध्यायको 2 पदमा हाँसो मूर्खता हो, सुखविलासले के फाइदा गर्छ भनेको छ। यो कुराले के भनेको हो भने त्यस्तो कुराहरू मुख्य महत्त्वपूर्ण कुरा होइन भनेको हो। म एकचोटि जिन्जुबाट गाडी चढेर गइरहेको समयमा गाडीहरू रोकेर आराम गर्ने ठाउँ, खाजा खाने ठाउँमा फुलबारीमा मानसिक रोगी एउटा स्त्रीले हातमा रुमाल हल्लाएर नाचिरहेको देखेको थियो। त्यो स्त्रीलाई हेर्ने सबैजनाले पागल भएछ, दिमाग बिग्रेछ भन्थ्यो। तर त्यो स्त्रीको चाहिँ मनमा संसारमा सबैभन्दा खुसी र रमाइलो भएको आफूलाई ठानिरहेको थियो। सोलोमनले हाँसो पनि मूर्ख पागलपना हो भनेको छ। सोलोमनले सबै कुराहरूको उपभोग गरेर, अनुभव गरेर भनेको कुरा थियो। उपदेशकको पुस्तक 2 अध्यायको 23 पदमा त्यसका सबै दिनका कामहरू पीर र दुःख मात्र हो, त्यसको मनले राति पनि विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो भनेको छ। मानिसले जीवनभरि मेहनत गरेर, परिश्रम गरेर पाएको परिणाम निराश हो, राति पनि आराम पाउँदैन, धेरै दुःख लाग्दो कुरा भनेको छ। उपदेशकको पुस्तक 5 अध्यायको 10 पदमा जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन, जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो भनेको छ। धनी हुने मन भएको कारण परिश्रम गरेर पैसा धेरै कमाउँछन्, तर जसले धन सम्पत्तिलाई माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन, यसकारण यो पनि सबै व्यर्थ हो, सबै व्यर्थ कुरा हो भन्नुभएको छ। उपदेशकको पुस्तक 9 अध्यायको 3 पदमा मानिसहरूको हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छ, त्यसपछि मरेकाहरूसँग मिल्न जान्छ भनेको छ।
मानिसको हृदयमा दुष्टताले भरिएको हुन्छ। यो संसारमा सबै मानिसहरूसँग इच्छा छ। मानिसको इच्छा अनुसार जियो भने पाप गर्छ, दुष्ट हुन्छ। मानिसको हृदय दुष्टताले भरिएको हुन्छ। जीवनकालभरि नै हृदय पागलपनले भरेको हुन्छ। त्यसपछि मरेकोहरूसँग मिल्न जान्छ भनेर सोलोमनले बुझेको थियो। मानिसहरू धन सम्पत्तिमा पागल हुन्छ, मान सम्मानमा पागल हुन्छ, पुरुषहरू स्त्रीसँग पागल हुन्छ, स्त्रीहरू पुरुषसँग पागल हुन्छ, शारीरिक कुराहरूमा पागल हुन्छ, सांसारिक कुराहरूमा पागल हुन्छ। जीवनभरि पागलपनमा जिएर मरेकाहरूसँग मिल्न जान्छन्, नरकमा सँगै जान्छन्। मानिसहरू यसरी गइरहेका छन्। मैले पत्रिकामा लेखेर दिएको एउटा घटना लेखेर ल्याएको छु। यो धेरै अगाडिको खबर हो। हानगुक इल्बो पत्रिकामा 1994 साल दोस्रो महिना 9 तारिक दिएको खबर हो। जर्मन देशको एकजना मानिस धेरै धनी थियो। उसको नाम कोएन्थेक काउन्जेन भनेको छ। यो मान्छेले 57 वर्षको उमेरमा आत्महत्या गरेर मरेको थियो। यो मान्छेको जर्मन देशमा 15,000वटा अपार्टमेन्ट घरहरू थियो। अमेरिकाको सान फ्रान्सिस्कोमा 25वटा बिल्डिङहरू र 4200वटा अपार्टमेन्ट घरहरू थियो। अमेरिकाको एटलान्टामा पनि 53वटा बिल्डिङहरू थियो। यो मान्छे धेरै धनी थियो। यो मान्छेको सम्पत्ति धेरै थियो। यो मान्छेले किन आत्महत्या गरेको थियो भने उसले इच्छा गरेको जति पैसा कमाउन नपाएको कारण आत्महत्या गरेको थियो भनेको छ। यो झुटो कुरा होइन, सत्य घटना हो। यो सारा संसार आफ्नो भए तापनि पापी मानिसले सन्तुष्ट पाउँदैन। डर, त्रास, निराश भइरहन्छ। नेपोलियन बोनापार्टले सारा संसारलाई अधिकार गर्न खोजेको थियो। साहसी मानिस थियो। मेरो डिक्सनेरीमा असम्भव भन्ने कुरा छैन भनेर भन्ने अचम्मको मानिस थियो। तर रसिया देशको वाटरलूको युद्धमा हारेपछि नेपोलियन बोनापार्ट दुर्गम ठाउँ सेन्ट हेलेनमा नजरबन्दी भएको थियो अनि म असफल भएँ भनेको छ। यसरी नेपोलियनको अन्त्य भएको थियो। एडल्फ हिटलरले पनि सारा संसारलाई अधिकार गर्ने योजना गरेको थियो, तर हिटलरले पनि आत्महत्या गरेर मरेको छ। महान सम्राटहरूले पनि आत्महत्या गरेर मरेको छ। अति नै धेरै धनी मानिसहरूले पनि आत्महत्या गरेर मरेको छ। नाम चलेको प्रख्यात हिरो हिरोनीहरूले पनि, सङ्गीतकार गायककारहरूले पनि आत्महत्या गरेर मरेको छ। हामीहरूले पनि त्यस्तो मानिसहरूलाई देखेको छ। किन यस्तो गरेको हो भने उनीहरूको हृदयमा अशान्ति, निराश, डर, त्रास थियो। यस कारणले त्यसरी मरेको हो। हिजो मैले स्टिभ जब्सको जीवनी पढेको थियो। यो मानिस पनि अचम्मको साहसी मानिस थियो। स्टिभ जब्सको व्यापार धेरै पटक असफल भएको थियो, तर स्टिभ जब्सले हरेक समय हरेस खाएको थिएन, अन्त्यमा सफल भएको थियो। एप्पल स्मार्टफोनको विकास गरेको थियो अनि म्याकिन्टोसी कम्प्युटर पनि विकास गरेको थियो। यसकारण धेरै पैसा कमाएको थियो, प्रख्यात व्यक्ति भएको थियो। तर यो मानिस 56 वर्षको उमेरमा क्यान्सर रोगले मरेको थियो। 2011 सालमा मरेको थियो। यो स्टिभ जब्सले मर्नुभन्दा अगाडि के भनेको थियो भने, मैले धेरै मानिसहरूबाट स्याबास र प्रशंसा पाएको छु, तर काममा धेरै व्यस्त भएको कारण खुसी, आनन्द र शान्तिको अनुभव थाहा छैन भनेको थियो। हरेक समय खतरा छ, डर लाग्छ भनेको थियो। म खतरामा छु, धन सम्पत्ति, मान सम्मान, प्रशंसा मेरो मृत्युको अगाडि केही पनि होइन। अब मेरो अगाडि अन्धकार नजिक आउँदैछ भनेको थियो। यो कुराहरू मर्नुभन्दा अगाडि भनेको थियो। यसकारण खाने, लाउने, बस्ने साधारण कुरा छ भने धन सम्पत्ति कमाउन घोट्नुभन्दा अझै झन महत्त्वपूर्ण काम गर्नु राम्रो हुन्छ भनेर यो स्टिभ जब्सले मर्नुभन्दा अगाडि भनेको थियो। उसले अझै झन महत्त्वपूर्ण कुरा के बुझेको थियो, यो कुरा उसले भनेको छैन, तर उसले पैसा नै सबै कुरा होइन भनेको थियो। आराम पनि नगरिकन पैसा मात्रै कमाउने काममा जीवन बितायो भने अन्त्यमा म जस्तै दयनीय मान्छे हुन्छ भनेको थियो। यसरी यस्तो जीवन नजिउनु भनेको थियो। मैले गलत जीवन जिएको छु भनेको छ। मर्ने समयमा अन्त्यमा स्टिभ जब्सले ठिक कुरा बुझेको जस्तो छ। सांसारिक मानिसहरूले यो संसारको शरीरको कुराहरू मात्रै खोजिरहेको छ। सोलोमनले यस्तो मानिसहरूलाई व्यर्थ, व्यर्थ, सबै व्यर्थै व्यर्थ हो, पागलपना हो, हावालाई खेदेको जस्तो मात्र हो भनेको छ। अयुबको पुस्तक 21 अध्यायको 7 पददेखि 13 पदसम्म हेर्नुभयो भने अयुबले दुष्टहरू किन चिरञ्जीवी हुन्छ, वृद्ध अवस्था र शक्तिमा किन बढ्दै रहन्छन्, आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र फलिफाप भएका देख्छन्। छोराछोरीहरू थुमाहरू झैँ खेल्छन्, कुद्छन्, नाच्छन्, बाँसुरी, वीणा र खैँचडी बजाएर नाच्छन्, रमाउँछन्। स्वतन्त्रसँग बिना डर परिवारसित जिउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन् भनेको छ। यस्तो मानिसहरू सम्पन्नतामा जीवन बिताएर नरकमा जान्छन्। तिनीहरू सम्पन्नता भए तापनि तिनीहरूले परमेश्वरज्यूको कामलाई ध्यान दिँदैन भनेको छ। सांसारिक मानिसहरूले खोजेको खुसी आनन्दले मानिसलाई पागल बनाउँछन्, व्यर्थको जीवन जिउन लगाउँछन् भनेर बाइबलको वचनले भनिरहनु भएको छ। मानिस भनेको परमेश्वरज्यूको समानतामा, परमेश्वरज्यूको स्वरूपमा परमेश्वरज्यूले बनाउनु भएको महत्त्वपूर्ण अमूल्य प्राणी हो। यसकारण शरीरको कुरा संसारको कुरालाई भन्दा अझै झन् महान कुरा, आत्माको कुरा, अनन्तको कुरालाई ध्यान दिनुपर्छ। शरीरको संसारको कुरा भनेको खाने, लाउने, खुसी, विलास र मान सम्मान हो। 1 यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदमा संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएको होइन, संसारबाट आएको हो भन्नुभएको छ। यस्तो कुराहरू परमेश्वरज्यूले मानिसलाई दिन चाहनुभएको कुराहरू होइन। यस्तो कुराहरूले मानिसलाई साँचो खुसी, आनन्द, शान्ति, सुरक्षा दिन सक्दैन। यस्तो सबै कुराहरू चाँडै नै नष्ट हुन्छन्। यस्तो कुराहरूले साँचो आनन्द, शान्ति पाउन सक्दैन। यस्तो कुराहरू एक क्षणको विलासिता मात्र हो। साँचो आनन्द, अनन्तको कुरा, पवित्र कुरा, स्वर्गको कुरा हो। रोमीको पुस्तक 1 अध्यायको 19 पदमा परमेश्वरज्यूले मानिसको हृदयमा परमेश्वरज्यूलाई स्पष्टसँग चिन्न सक्ने कुरा हालिदिनु भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूलाई खोज्ने मन हालिदिनु भएको छ। यो मनलाई धार्मिक मन भन्छन्। यसकारण यो संसारमा मानिसहरू भएको हरेक ठाउँमा धार्मिक कामहरू पनि गर्छन्। धार्मिक मन भनेको ईश्वरलाई खोज्ने मन हो। तर एकमात्र सत्य ईश्वर सृष्टिकर्ता परमेश्वरज्यूलाई मानिसहरूले चिनेको छैन। पापको कारण एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई भुलेको छ, परमेश्वरज्यूदेखि टाढा गएको छ। बुबा आमाको अनुहार नचिनेको अनाथले आफूलाई मन परेको मान्छेहरूलाई बुबा आमा भनेर बोलाएको जस्तै मानिसहरूले सूर्यलाई पुकार्दैछन्, चन्द्रमालाई पुकार्दैछन्, ताराहरूलाई पुकार्दैछन्, पानी देवता, हिमाल देवता, आगो देवता, पशु देवता भनेर मानिसहरूले पूजा गरिरहेको छ, पुकार गरिरहेको छ। रोमीको पुस्तक 1 अध्यायको 22 र 23 पदमा हेर्नुभयो भने बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरज्यूको महिमा सारफेर गरे भन्नुभएको छ। मानिसहरूलाई पनि ईश्वर बनाएर पुजेको छ, पशुलाई पनि ईश्वर बनाएर पुजेको छ, धातुको, ढुङ्गाको, काठको पनि ईश्वर बनाएर पुजेको छ। आफ्नो हातले बनाएको मूर्तिलाई ईश्वर भनेर आशिष माग्ने मानिसहरू धेरै छन्। मानिसहरू अति नै निर्बुद्धि, मूर्ख भएको छ। मानिसहरूसँग ईश्वर खोज्ने मन छ। उपदेशकको पुस्तक 3 अध्यायको 11 पदको वचनमा परमेश्वरज्यूले सबै कुरा सुन्दर बनाउनु भएको छ, ठिक ठिक कुराहरू बनाउनु भएको छ, मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ भन्नुभएको छन्। मानिससँग अनन्तताको खोजी गर्ने मन छ, अनन्तको परमेश्वरज्यूलाई खोज्ने मन छ, अनन्त जीवनको चाहना छ। शरीरले चाहिँ आँखाले देखेको भौतिक कुराहरूको चाहना गर्छ, सांसारिक शारीरिक कुराहरूको चाहना गर्छ। आत्माले चाहिँ पवित्र कुरा, आत्मिक कुरा, अनन्तको कुरा, जीवनको कुराको चाहना गर्छ। अनन्तको जीवन, अनन्तको आशाको चाहना गर्छ। पशुले आफ्नो शरीरको लागि आवश्यक कुरा पायो भने सन्तुष्टि हुन्छ। राम्रो वातावरण पायो भने, खानेकुरा पायो भने, भाले पोथी भयो भने, बच्चा जन्म्यो भने सन्तुष्टि हुन्छ, अर्को कुरा खोज्दैन। तर मानिसले यस्तो कुराहरू सबै पायो भने पनि सन्तुष्टि हुन सक्दैन। किन यस्तो भएको हो भने मानिससँग मात्र परमेश्वरज्यूको आत्मा छ। मानिसको आत्माले परमेश्वरज्यूको प्रेमलाई बुझेर परमेश्वरज्यूको प्रेमको काखमा बसेर अनन्त जीवन नपाएसम्म, अनन्त आशा नपाएसम्म, साँचो आनन्द, साँचो शान्ति नपाएसम्म सन्तुष्टि हुँदैन। परमेश्वरज्यूको राज्य स्वर्गमा जान पाउने निश्चित आशा पाउनुपर्छ। परमेश्वरज्यूले मानिसलाई यो संसारको क्षणिक कुराहरू दिनको लागि बनाउनु भएको होइन। अनन्तको स्वर्गीय जीवन र अनन्तको आशा, अनन्तको स्वर्गीय आशिष नपाएसम्म मानिसहरूले साँचो खुसी, आनन्द, सन्तुष्टि, शान्ति पाउँदैन। आमादेखि अलग भएको बच्चाले आमा भनेर रुँदै आमालाई खोज्छन्। मिठो खानेकुराहरू दिए तापनि, राम्रो खेल्ने कुराहरू दिए तापनि, राम्रो लुगाहरू लगाइदिए तापनि यो बच्चाको मनलाई सन्तुष्टि बनाउन सक्दैन। एक क्षणको लागि भुलाउन सक्छन्, तर एक क्षणपछि फेरि पनि आमा भनेर रोएर आमालाई धेरै खोज्छन्। आमादेखि अलग भएको कारण डराउँछ, खुसी हुँदैन, निराश हुन्छ।
आमा भेटेर आमाको काखमा बस्न पाएपछि मात्र खुसी, आनन्द, सन्तुष्टि हुन्छ। सांसारिक मानिसहरूले परमेश्वरज्यूलाई खोज्नुभन्दा, परमेश्वरज्यूलाई प्रेम गर्नुभन्दा, परमेश्वरज्यूले दिनुभएको अनन्त जीवनलाई भन्दा यो संसारको भौतिक कुराहरूलाई, क्षणिक कुराहरूलाई मात्र ध्यान दिइरहेको छ। यसकारण हितोपदेश 14 अध्यायको 13 पदमा हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ भन्नुभएको छ। संसारको कुराहरूबाट खुसी भएको मानिसहरू हाँसेको बेलामा पनि हृदय शोकले भरेको हुन्छ। हर्षको अन्त चाहिँ शोकमा हुन्छ। उनीहरूलाई केही पनि फाइदा छैन। एक क्षणपछि सबै अन्त्य हुन्छ। धेरै वर्ष अगाडि योसोमा बाइबल गोष्ठीको लागि म गएको थियो। त्यो क्षेत्रमा ओदुङदो भन्ने एउटा राम्रो सुन्दर टापु छ। त्यो टापुमा म पनि एकछिन कसरतको लागि गएको थियो। कसरत गरेर फर्केर आउँदै थियो। राम्रो कपडा लगाएको विवाहित स्त्रीहरू रक्सीले मातेर बाटोमा सुतिरहेको थियो। उनीहरू रक्सीले मातेको थियो। बाटोमा हिँड्नेहरूले आन्टी तपाईँको चाल ठिक छैन भनेर सबैजनाले भन्थ्यो। उनीहरू घरको श्रीमतीहरू थियो। सबैजनाले गाली गर्थ्यो। यसकारण उनीहरूले माफ गर्नुहोस्, हामीहरू घरमा धेरै थाकेको कारण एकछिन घुम्न, रमाइलो हुन पिएको कारण अहिले यस्तो भयो भनेर भनेको थियो। उनीहरू अशान्ति, निराश भएर थाकेको कारण यस्तो भएको थियो। घरमा बाघ जस्तो सासु आमा हुन्छ, बिरामी भएर सुतिरहेको ससुरबा हुन्छ, गाली मात्रै गर्ने, झगडा मात्रै गर्न खोज्ने पति हुन्छ, भनेको कुरा नमान्ने रुने बच्चाहरू हुन्छ। यसकारण त्यो टेन्सनहरू एकछिन भए पनि भुल्नको लागि, मन खुसी हुनको लागि यसरी रक्सी खाएर बेहोस हुन्छ। तर रक्सी खाएर बेहोस भएर उसको समस्या समाधान हुँदैन। उसको हृदयमा वेदना छ, शोक छ। एकछिन पिएर खाएर गीत गाएर उसले आफ्नो हृदयको वेदना र शोक हटाउन सक्दैन। डाक्टरले गलत जाँच गरेर गलत औषधि खुवाएर झन झन मृत्युको नजिक लगेको जस्तै काम गर्ने मानिसहरू धेरै छन्। मैले चिनेको एकजना मानिसलाई डाक्टरले गलत औषधि दिएर 10 वर्षसम्म धेरै दुःख पाएको थियो। धेरै दुःख उहाँले पाउनु भएको थियो। रोग लागेर बिरामी भएर मर्दै गइरहेको मानिसलाई डाक्टरले यो औषधि खायो भने राम्रो हुन्छ भनेर गलत औषधि खुवाएर झन् छिटै मार्ने काम पनि गरेको छ। यो जस्तै यो संसारको नक्कली व्यर्थको कुराहरूले आत्माको वेदना र शोकलाई हटाउन चाहने मानिसहरू धेरै छन्। यसरी हुँदैन। यर्मियाको पुस्तक 6 अध्यायको 14 पदमा हेर्नुभयो भने झुट्टा अगमवक्ताहरूले परमेश्वरज्यूको प्रजाको चोट सहारो नभए झैँ गरी मलमपट्टि बाँधेका छन्, शान्ति नै नहुँदा पनि शान्ति शान्ति भन्छन् भन्नुभएको छ। परमेश्वरज्यूलाई त्यागेको कारण परमेश्वरज्यूको क्रोध र दण्ड पाउने भएकोहरूलाई तिनीहरूले के भन्छन् भने समस्या छैन, ठिकै छ, दण्ड पाउँदैन, शान्ति पाउँछ भन्छन्। यशायाको पुस्तक 57 अध्यायको 21 पदको वचनमा दुष्टलाई शान्ति हुँदैन भनेर परमेश्वरज्यूले भन्नुभएको छ। परमेश्वरज्यूलाई त्यागेको दुष्टलाई शान्ति हुँदैन। पापीले परमेश्वरज्यूलाई त्यागेको हुन्छ। पापीले व्यापार गरेर सफल हुन्छ।
राम्रो अनुहार देखाएर गर्व गर्छ, घमण्ड गर्छ, प्रख्यात कलाकार बन्छ, शासक हुन्छ, प्रख्यात नेता हुन्छ, प्रख्यात वैज्ञानिक हुन्छ, मानिसहरूको आदर, सम्मान, प्रशंसा पाउँछन्। तर यो कुराहरूले उनीहरूले साँचो खुसी, आनन्द, अनन्तको कुरा पाउन सक्दैन। त्यस्तो कुराहरू एकछिनपछि नाम निशानै नरहने गरी नष्ट हुन्छन्। यो संसारको कुराहरू, व्यर्थको कुराहरूबाट साँचो खुसी, आनन्द, शान्ति पाउँदैन। मानिसहरूले परमेश्वरज्यूलाई नचिनेको कारण उनीहरूको आत्मा उनीहरूको पापको कारण मृत्युको बन्धनमा, शैतानको बन्धनमा छ। उनीहरूको आत्मालाई अनन्तको नरकमा लाँदैछन्, तर उनीहरू नक्कली झुट्टा शान्तिमा फसेको छ। आफ्नो आत्माको शोक र पीडालाई यो संसारको कुनै पनि कुराले हटाउन सक्दैन। यो संसारको कुराहरू सबै व्यर्थको छ, क्षणिक छ, मानिसहरूलाई फसाउनको लागि प्रयोग भइरहेको छ। आत्माको कुरा ठिक हुनुभन्दा अगाडि शरीरको कुरा ठिक भएको फसाएको कुरा हो, शैतानले फसाएको हो। परमेश्वरज्यूलाई ठिकसँग चिनेन भने संसारको सबै ज्ञान बुद्धि, सबै धन सम्पत्ति व्यर्थको हो। यस्तो कुराहरूले परमेश्वरज्यूदेखि झन झन टाढा बनाउँछन्। इस्राएलको राजा दाउदले भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 6 र 7 पदमा मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। मानिसको जीवन यो संसारमा छाया जस्तो मात्र छ, व्यर्थमा हलचल गर्छ, त्यसले व्यर्थको धन सम्पत्ति थुपार्छ, तर त्यो सम्पत्ति कसले बटुल्छ त्यसले जान्दैन। हे परमप्रभु, म के को लागि प्रतीक्षा गर्छु? मेरो आशा तपाईँमा नै छ भन्नुभएको छ। दाउद इस्राएल देशको असल र प्रख्यात राजा थियो, तर दाउदले आफ्नो कमजोर र आफ्नो पाप के हो परमेश्वरज्यूलाई सोध्नुहुन्थ्यो। मानिस धेरै कमजोर छ, यो संसारको कुराहरू व्यर्थको छ, अनन्तको छैन भनेर दाउदले यो कुराहरू बुझेको थियो। हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गरौँ? मेरो आशा त परमप्रभुमा नै छ भन्नुभएको छन्। लुकाको सुसमाचार 12 अध्यायको 18 देखि 20 पदको वचनमा हेर्नुभयो भने एकजना धनी मानिसले, ए मेरो प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी मोज गर भनेको छ। तर परमेश्वरजीले त्यसलाई, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ, जे कुराहरू तैँले थुपारेको छस् ती कसको हुने भन्नुभएको छ। मूर्ख भनेको केही पनि कुरा नबुझेको मानिस भनेको हो, भ्रममा परेको मानिस भनेको हो। परमेश्वर छैन भनेको मानिस पनि मूर्ख निर्बुद्धि मानिस हो। संसारको भौतिक क्षणिक कुराहरूबाट खुसी आनन्द खोजेको मानिस मूर्ख निर्बुद्धि मानिस हो। आज राति नै परमेश्वरज्यूले आत्मा फिर्ता लानुभयो भने थुपारेको धन सम्पत्ति, ज्ञान बुद्धि, मान सम्मान सबै व्यर्थको हुन्छ। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरज्यूको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भन्नुभएको छ। यस्तो मानिसहरू अति नै धेरै छन्। लुकाको सुसमाचार 16 अध्यायको 19 पदमा पनि कुनै एकजना धनी मानिसले बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा मिठो मिठो खाएर बस्थ्यो भन्नुभएको छ। उसको ढोकाको अगाडि गरिब र बिरामी लाजरस थियो। धनी मानिसले फालेको टुक्रा टाक्री कुकुरसँग खाएर बसेको थियो। यो गरिब लाजरसलाई कुकुरले चाटेर राखेको थियो। केही समयपछि लाजरस अनि यो धनी मानिस पनि मर्यो। लाजरस मरेपछि स्वर्गदूतहरू आएर लाजरसलाई लगेर अब्राहमको साथमा राख्यो। धनी मानिस मरेपछि गाडेको थियो। धनी मानिसले विभिन्न प्रकारको मिठो मिठो खाएर मरेको थियो अनि मरेपछि पनि मृत संस्कार राम्रो पाएको थियो। तर मरेपछि उसले नरकमा कठोर कष्ट भोगिरहेको थियो। उसले कराएर दया मागेर लाजरसलाई पठाइदिनुहोस्, लाजरसको औँलाको टुप्पाको पानीको थोपाले आफ्नो जिब्रो शीतल पारिदिनुहोस् भनेर कराइरहेको थियो। अनि अब्राहमले के भन्नुभएको छ भने, याद गर, तैँले संसारमा असल असल कुराहरू धेरै पायो, लाजरसले दुःखै दुःख पायो, तर अब लाजरस यहाँ आराममा छ, तँ चाहिँ त्यहाँ कष्टमा छस् भन्नुभएको छ। धनी मानिसको नाम भनेको छैन, गरिबको नाम लाजरस भन्नुभएको छ। यो वचनले धनी मानिसहरू सबैजना नरकमा जानुपर्छ भन्नुभएको होइन। गरिबहरू सबैजना स्वर्गमै जान पाउँछ भन्नुभएको होइन। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भन्नुभएको छ। यो वचनले के कुरा भन्नुभएको हो भने आत्मामा साँच्चै नै गरिब छु भनेर बुझ्नै पर्छ भनेको हो। गरिब भनेको भिखारी हो। परमेश्वरज्यूको दृष्टिमा सबै मानिसहरू भिखारी हो। उपदेशकको पुस्तक 5 अध्यायको 15 पदमा आमाको गर्भबाट नहाँगै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ, त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही पनि छैन भन्नुभएको छ। 1 तिमोथीको पुस्तक 6 अध्यायको 7 पदमा हेर्नुभयो भने हामीले यस संसारमा न त केही ल्यायौँ न त यहाँबाट केही लैजान नै सक्छ भन्नुभएको छ। स्टिभ जब्सले पनि धेरै धन सम्पत्ति कमाएको छु तर यो कुराहरू मैले एउटा पनि लान सक्दैन भनेको थियो। यो कुरा ठिक हो, यस्तो कुराहरू मानिसको होइन। आज राति नै तिम्रो आत्मा मैले फिर्ता लियो भने तिमीले थुपारेको धन सम्पत्ति कसको हुने भनेर परमेश्वरज्यूले भन्नुभएको छ। ए मूर्ख निर्बुद्धि मानिस भन्नुभएको छ। लाजरस गरिब भएको कारण स्वर्गमा गएको होइन। दाउदले परमेश्वरमा मात्र मेरो आशा छ भनेको छ। लाजरस भनेको अर्थ परमेश्वरज्यू मात्र मेरो सहायता भनेको हो। गरिब भए पनि धनी भए पनि आशा परमप्रभु परमेश्वर नै हो। मेरो आनन्द, मेरो शान्ति, मेरो आशा, मेरो सहायता, मेरो सान्त्वना परमेश्वरज्यू हो। आफ्नो आत्माको मुक्ति पाएको मान्छेको मन यस्तो हुन्छ। आफ्नो आत्माको मुक्ति पाएको मानिसको आशा जीवन येशू प्रभुज्यू हो। यो संसारको सबै कुराहरू क्षणिक हो, व्यर्थको हो। सानो बच्चाको खेल्ने खेलाउन जस्तो कुराहरू मात्र हो। यसकारण यस्तो कुराहरूलाई क्रिस्चियनहरूले पछ्याएर जिउँदैन। यो संसारमा भोकै जिउनु परे तापनि डराउँदैन, जाउलो खाएर जिउनु परे तापनि खुसी हुन्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिस परमेश्वरज्यूको सन्तान हो। परमेश्वरज्यू नै सँगै रहिदिनुहुन्छ। अनन्तको स्वर्ग, अनन्तको आशा पाएको हुन्छ। लाजरस भनेको यो कुरा हो। क्रिस्चियनहरूलाई यो संसारमा धेरै परीक्षा हुन्छ, कष्ट हुन्छ, तर परमेश्वरज्यूलाई आफ्नो खुसी, आफ्नो भरोसा बनाएर जिउने मानिसलाई परमेश्वरज्यूले स्वर्गको खुसी र आनन्दले भरिदिनुहुन्छ। धनी मानिसलाई तिमीले संसारमा असल असल कुराहरू पाएको थियो, तर अब यहाँ कष्टमा छस्, नरकमा छस् भन्नुभएको छ। याकुबको पुस्तक 5 अध्यायको 5 पदको वचनमा तिमीहरू यस पृथ्वीका सुख विलास र मोज मजामा मस्त भएर बसेका छौ, बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्टाइराखेका छौ भन्नुभएको छ।
खसी र बङ्गुरलाई पुस्टाउने कारण के हो भने मारेर मासु खानलाई हो। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ भन्नुभएको छ। मरेपछि नरकमा जानुपर्ने मानिसहरू संसारको कुरामा सन्तुष्ट भएर, खुसी भएर, रमाएर जिउँदैछन्। केही वर्ष अगाडि गुआम देशमा राति हवाई जहाज पहाडमा ठोकिएर सबै यात्रीहरू मरेको थियो। चालकहरू र यात्रीहरू सबैजना मरेको थियो। त्यसपछि खबरपत्रमा यो घटना छापेको थियो। कोरियाको एक परिवारले अमेरिकामा धेरै वर्षसम्म बसेर परिश्रम गरेर पैसा कमाएको थियो। यसकारण परिवारहरू सल्लाह गरेर अब कोरियामा गएर आनन्दसँग सबै परिवार जिउन सकिन्छ, राम्रो घर किन्न सकिन्छ, काम नगरिकन संसारमा घुमेर खान जिउन सकिन्छ भनेर सबै सम्पत्ति ल्याएर कोरियामा आएको थियो। त्यसपछि पहिलो यात्रा घुम्नको लागि सबै परिवार गुआम देशमा गएको थियो। उनीहरू यो दुर्घटनामा सबै परिवार मरेको थियो। यो खबरपत्र पढेर मलाई पनि धेरै दुःख लागेको थियो। उनीहरू मात्रै दयनीय मानिसहरू होइन। साँचो आनन्द, आशा, जीवन परमेश्वरज्यू नचिनेको मानिसहरू धेरै छन्। यो संसारको कुराहरूमा आनन्द खुसी खोज्ने मानिसहरू धेरै छन्। यस्तो मानिसहरू सबैजना निर्बुद्धि, मूर्ख, दयनीय मानिसहरू हो। आजभोलि रोगको जड थाहा पायो भने उपचार पनि गर्न सक्छन्। मानिसहरूलाई असन्तोष, डर, त्रास, विरोध, पद, दर्जाको रोग लागेको छ। शरीरको रोग हुन्छ, मानसिक रोग पनि हुन्छ, आत्माको रोग पनि हुन्छ। मानसिक रोगीलाई शरीरको उपचारले हुँदैन, आत्माको रोगलाई पनि उपचार गर्ने तरिका छ। सबै मानिसलाई मृत्युको रोग लागेको छ भनेर बाइबलले भन्नुभएको छ। पापको रोग लागेको छ। शरीरको मृत्यु मात्र होइन, आत्मा नरकमै जानुपर्ने रोग मानिसहरूलाई लागेको कुरा बाइबलले भन्नुभएको छ। अति नै नराम्रो रोग लागेको छ। यो रोगलाई यो संसारको डाक्टरले जाँच्न पनि सक्दैन, उपचार गरेर निको पार्न सक्दैन। बाइबलले मात्र यो रोगको बारेमा स्पष्टसँग भन्नुभएको छ, पापको ज्याला मृत्यु हो भन्नुभएको छ। सबै मानिसहरूसँग पापको रोग छ। यो रोगले मृत्यु हुन्छ, यो मृत्युले नरकमा पुर्याउँछ। परमेश्वरज्यूले मात्रै यो रोगबाट बचाइदिन सक्नुहुन्छ। लुकाको सुसमाचार 15 अध्यायमा हेर्नुभयो भने एकजना छोराले बुबालाई सम्पत्ति मागेर लगेर त्यो सबै सम्पत्ति सिद्ध्याएको थियो। त्यसपछि भोकै मर्नुपर्ने अवस्था भएको थियो। सुँगुर चराउने काम गरेको थियो। सुँगुरको चारो खाएर भए पनि बाँच्ने इच्छा भएको थियो, तर कसैले पनि उसलाई दिएको थिएन। तर उसको होस खुल्यो, आफ्नो बुबाको घरमा खानेकुरा प्रशस्त छ भनेर चेत खोल्यो। नोकर चाकरहरूलाई पनि मेरो बुबाले प्रशस्तसँग खाना दिनुभएको छ, म त छोरा हो, तर यहाँ भोकले मरिरहेको छु। अब म यसरी मर्न सक्दिनँ। मेरो बुबाले मलाई क्षमा गरिदिनुहुन्छ, मलाई ग्रहण गर्नुहुन्छ भनेर साहसी भएर उठेर आफ्नो बुबा कहाँ गएको कुरा भन्नुभएको छ। बुबाले प्रत्येक दिन गएको छोरा फर्केर आउन प्रतीक्षा गरिरहेको थियो। यो प्रेमी छोरा फर्केर आऊ भनेर प्रतीक्षा गरिरहेको थियो।
फर्केर आइरहेको छोरालाई बुबाले देखेर बुबा नै कुदेर गएर त्यो छोरालाई अँगालो हालेर चुम्बन गरेर आफ्नो घरमा ग्रहण गरेको छ। बुबा र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु भनेर यो छोराले भनेको छ। क्षमा गरिदिनुहोस् भनेको छ। म छोरा हुन योग्यको छैन, मलाई दया गरिदिनुहोस् भनेको छ। त्यसपछि बुबाले के भन्नुभएको छ भने, तिमी मेरो छोरा हो भनेर सबैभन्दा असल वस्त्र लगाइदिनु भएको छ। हातमा औँठी, खुट्टामा जुत्ता लगाइदिनु भएको छ। पुस्टाइ राखेको पशु मारेर खाएर आनन्द मनाउनु भएको छ। मेरो छोरा हराएको थियो, मरेको थियो, तर अब पाएको छ, जीवित भएको छ भन्नुभएको छ। यो हराएको छोरा को हो भने यो संसारमा सबै पापी मानिसहरू हो। पापीहरू सबैजनाले परमेश्वरज्यूलाई त्यागेको छ। परमेश्वरज्यूलाई मन नपर्ने कामहरू गरेर नरकमा जानुपर्ने भएको छ। यो सबै दुष्ट कुराहरू बुझ्नुपर्छ। आत्मामा गरिबहरू धन्य हो भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने आत्माको दयनीय अवस्थालाई बुझ्नै पर्छ भन्नुभएको हो। बुबालाई छोडेर गएको छोरा सफल भएको भए फेरि फर्केर घरमा आउने थिएन। मर्ने नै अवस्था भएको कारण त्यहाँ मर्यो भने दयनीय हुन्छ, यसकारण फर्केर आयो। बुबाले क्षमा गर्नुहुन्छ भनेर विश्वास भएको थियो। साहसी भएर त्यो ठाउँबाट फर्केर आएको छ। पश्चाताप गरेको छ। पश्चाताप भनेको पापको कारण निराश भएर आफ्नो पाप स्वीकार गरेर त्यागेर परमेश्वरज्यू कहाँ फर्केर आएको कुरालाई भन्नुभएको हो। परमेश्वरज्यूको प्रेमको काखमा बसेर परमेश्वरज्यूले दिनुभएको पाप क्षमा, परमेश्वरज्यूको अनन्त जीवन, परमेश्वरज्यूको उत्तराधिकार पाउनुभन्दा अगाडि साँचो शान्ति हुँदैन। विलापको पुस्तक 3 अध्यायको 33 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले मानिसलाई सो इच्छाले दुःख दिनुहुन्न भन्नुभएको छ। आदमले पाप गरेपछि भूमिले श्राप पाएको थियो। परमेश्वरज्यूले दुःख, कष्ट, मृत्यु दिनुभएको कारण घृणा गरेर होइन, यो संसारमा साँचो आनन्द, खुसी, शान्ति छैन भनेर बुझेर परमेश्वरज्यू कहाँ फर्केर आउन दिनुभएको हो। आफ्नो बच्चाले गल्ती गर्यो भने घृणा गरेर मार्नको लागि पिट्दैन। आफ्नो गल्ती स्वीकार गरेर त्यागेर फेरि ठिक जीवन जिएर बुबा आमासँग बस्नको लागि पिटेको हो। परमेश्वरज्यूले यो भूमिलाई श्राप दिनुभएर मानिसलाई कष्ट दिनुभएको कारण के हो भने यो संसारमा साँचो आनन्द, खुसी, साँचो आशा छैन भनेर बुझ्न र परमेश्वरज्यू कहाँ फर्किन दिनुभएको हो। मानिसहरूले परमेश्वरज्यूले श्राप दिनुभएको संसारलाई विज्ञानको विकास गरेर, कलाको विकास गरेर, संस्कारको विकास गरेर, विभिन्न प्रकारको उपकरणहरू विकास गरेर परमेश्वरज्यू बिना नै सुख सुविधासँग जिउन सक्छ भन्दैछन्। यसकारण परमेश्वरज्यू कहाँ फर्केको छैन। यशैयाको पुस्तक 38 अध्यायको 17 पदमा शान्तिका निम्ति मैले अति तितो अनुभव गरेँ, तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर विनाशको खाडलबाट छुटाउनु भयो भन्नुभएको छ। शरीरलाई कष्ट दिनुभएको कारण के हो भने आत्मालाई शान्ति दिनको लागि हो। परमेश्वरज्यूले मानिसलाई दिन चाहनुभएको खुसी, आनन्द के हो भने पवित्र, अनन्तको सिद्ध, पूर्ण कुरा हो। मानिसले भनेको खुसी, आनन्द र परमेश्वरज्यूले मानिसलाई दिन चाहनुभएको खुसी, आनन्द बिल्कुलै फरक छ। उपदेशकको पुस्तक 2 अध्यायको 24 पदको वचनमा मानिसले खानु, पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही पनि गर्न सक्दैन भनेर सोलोमनले भनेको छ। खाएर पिएर सोलोमनले भन्दा धेरै सन्तुष्ट पाएको मान्छे यो संसारमा अर्को कोही पनि छैन। सोलोमनले जति आदर पाएको मान्छे यो संसारमा अर्को मान्छे छैन। हामीले थाहा पाएको अनुसार नेताहरूले उच्च पदमा बसेर ठुलो कुराहरू गरे तापनि उनीहरूलाई खुसी छैन, उनीहरू खतरामा छ। उनीहरूलाई ध्यान दिएर हेऱ्यो भने उनीहरू दयनीय मानिसहरू हो। इङ्ल्यान्ड देशको जेम्स सम्राटले धेरै अशान्ति भएको कारण साधारण पोसाक लगाएर कसैले पनि थाहा नपाउने गरी दरबारबाट निस्केर सानो दुर्गम गाउँमा गएको थियो। एक क्षण भए पनि शान्तिको लागि एकान्त ठाउँमा गएको थियो। तर त्यो ठाउँमा अनौठो गीत गाएको आवाज सुन्यो। यसकारण के कुरा होला भनेर त्यो ठाउँमा हेर्न गएको थियो। पानी घट्टामा काम गरिरहेको एकजना बाजेले गीत गाएर काम गरिरहेको थियो। नाच्दै गीत गाउँदै काम गरिरहेको देखेको थियो। संसारिक मान्छेलाई अशान्ति छ, तर मलाई येशूज्यूले स्वर्गीय शान्ति दिनुभयो। परमेश्वरज्यूको उपकारलाई विचार गर्दा हलेलुयाको भजन मुखमा आफै आयो भनेर बाजेले गीत गाउँदै नाच्दै थियो। त्यसपछि जेम्स सम्राट त्यो बाजेको छेउमा जानुभयो। त्यो बाजेले पनि नयाँ व्यक्ति अचानक देखेको कारण अचम्म भयो। बाजेको मुखबाट गीत बन्द भयो। जेम्स सम्राटले बाजे हजुरले गीत राम्रोसँग गाउनु हुँदो रहेछ भन्यो। अनि बाजेले चाहिँ होइन होइन, मलाई आउँदैन, खुसी भएर यसो मुख चलाएको मात्रै हो भन्यो। त्यसपछि जेम्स सम्राटले आफ्नो परिचय कार्ड खल्तीबाट निकालेर बाजेलाई दिनुभएर भोलि 12 बजे मेरो घरमा आइदिनुहोस् भनेर निमन्त्रणा गरेको थियो। यो बाजेले पढ्न जान्दैन थियो। यसकारण बेलुकी आफ्नो घरमा गएर आफ्नो बुढीलाई खुसी भएर कुरा गर्यो। मैले भजन गीत गाएको थियो, एकजना मान्छेले मलाई यो कार्ड दियो, भोलि 12 बजे उसको घरमा जसरी भए पनि आइदिनुहोस् भनेर निमन्त्रणा गरेको छ भन्यो। हजुरआमाले आफ्नो चस्मा लगाएर यो कार्ड हेर्नु भएपछि अचम्मै भयो। अनि यो व्यक्ति त हाम्रो राजा हो, राजा हो, चिन्नु भएन? बुढा, तपाईँले कतै गल्ती त गर्नुभएको छैन भनेर भन्यो। छैन, मैले गल्ती गरेको छैन भन्यो। मैले गीत मात्रै गाएको थियो, परमेश्वरज्यूको उपकारप्रति खुसी भएर गीत गाएको कुरा मात्र गरेको थियो भन्यो। यसकारण यो बाजेले पुरानो साधारण कपडा भए पनि सफा कपडा लगाएर राजदरबारमा राजालाई भेट्न जानुभयो। राजाले पनि दरबारमा आफ्नो कर्मचारीहरूलाई सँगै राखेर यो बाजेको प्रतीक्षा गरिरहेको थियो। यो बाजे त्यहाँ पुगेपछि राजाले पनि आफ्नो ठाउँबाट उठेर आएर खुसी भएर बाजेलाई स्वागत गर्नुभएको थियो। त्यसपछि राजाले बाजेलाई मेरो एउटा अनुरोध छ भनेर भन्नुभयो। हिजो गाउनुभएको गीत अहिले पनि मेरो लागि एकपल्ट गाइदिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। मलाई राम्रोसँग गाउन आउँदैन भनेर बाजेले भन्नुहुन्थ्यो, तर राजाले अनुरोध गर्नुभयो। यसकारण बाजेले पनि आफ्नो घाँटी सुमसुमाएर गाउनुभयो। संसारिक मान्छेलाई अशान्ति छ, तर मलाई येशूज्यूले स्वर्गीय शान्ति दिनुभयो। क्रुसको उपकारलाई विचार गर्दा हलेलुया प्रशंसा मुखमा आयो। यसरी भजन गीत गाएपछि जेम्स सम्राटले के भन्नुभयो भने, बाजे, बाजेसँग भएको शान्ति म पनि लिन चाहन्छु भन्नुभएको थियो। म राजा हो तर मसँग यो शान्ति छैन भन्नुभएको थियो। बाजेले विश्वास गर्नुभएको परमेश्वरज्यूलाई म पनि विश्वास गर्छु भन्नुभएको थियो। अनि आफ्नो सबै कर्मचारीहरूलाई पनि हामीहरू सबैजनाले यस्तो परमेश्वरज्यूलाई विश्वास गर्नुपर्छ भनेको थियो। यो जेम्स राजाले त्यसपछि इङ्ग्लिस भाषामा ठिकसँग बुझ्ने गरी बाइबल उल्था गर्न लगाएको थियो। यो बाइबललाई किङ जेम्स भर्जन भनेको छ। हामीहरू गरिब भए तापनि, केही पनि नभए तापनि, मानिसहरूले घृणा गरे तापनि समस्या हुँदैन। परमेश्वरज्यूको उपकारलाई बुझेको मानिसको हृदयमा भएको खुसी, आनन्द, शान्ति, महिमामय आशा यो संसारको कुनै पनि कुरासँग तुलना गर्न सक्दैन। परमेश्वरज्यूले दिनुभएको अनन्तको आनन्द छ। सोलोमनले के भनेको छ भने, खाएर पिएर रमाइलो गरेको आनन्द पाएको म भन्दा अर्को मान्छे छैन। मैले यसरी उपभोग गर्न पाएको छु।
सन्तुष्ट पाएको छु, तर यो सबै परमेश्वरज्यूको हातबाट पाएको हो भनेको छ। मैले खाएँ, पिएँ, आनन्द पाएँ, तर यो सबै कुराहरूभन्दा महत्त्वपूर्ण कुरा हृदयको सन्तुष्ट हो भनेको छ। दाउदले भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 7 पदमा तिनीहरूको अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ भन्नुभएको छन्। परमप्रभुले मेरो हृदयमा दिनुभएको आनन्द छ। अन्न र नयाँ दाखमतले दिने आनन्दभन्दा प्रभुजीले दिनुभएको आनन्द हृदयमा प्रशस्त हुन्छ। प्रभुजीले दिनुभएको आनन्द, शान्ति हृदयमा हुन्छ। एफिसीको पुस्तक 1 अध्यायको 3 पदमा स्वर्गीय स्थानहरूमा भएको हरेक आत्मिक आशिषले हामीहरूलाई ख्रीष्टमा आशीर्वाद दिनुभएको छ भन्नुभएको छन्। परमेश्वरजीले दिनुभएको आशिषहरू स्वर्गीय स्थानहरूमा भएको सबै आत्मिक आशिषहरू हो। प्रेरितको पुस्तक 17 अध्यायको 24 पददेखि हेर्नुभयो भने सारा ब्रह्माण्ड र त्यसमा भएका यावत थोकहरू परमेश्वरजीले बनाउनु भएको हो। उहाँले नै सबै प्राणीहरूलाई जीवन, सास र सबै चिज दिनुहुन्छ भन्नुभएको छन्। परमेश्वरजीले सबै मानिसहरूलाई जीवन, सास र सबै कुराहरू दिनुभएको छ। हामीहरूले परमेश्वरजीको उपकारबाट जीवन पाएको छ। परमेश्वरजीले मानिसहरूलाई अनन्तको महिमामय आशा दिनुभएको छ। स्वर्गीय स्थानहरूमा भएका सबै आत्मिक आशिषले आशिषित पार्नु भएको छ। अनन्तको खुसी, आनन्द परमेश्वरजीले दिनुभएको छ। बुबा आमाले आफ्नो बच्चाहरूलाई असल कुरा, खुसी हुने कुराहरू दिनुहुन्छ। परमेश्वरजीले सबै मानिसहरूलाई अनन्तको असल कुराहरू दिनुभएको छ। मानिसहरूले यो आनन्द, खुसी लिनुपर्छ। यशैयाको पुस्तक 55 अध्यायको 1 पदमा हेर्नुभयो भने तिर्खाउनेहरू सबैजना पानी लिएर आओ, पैसा नभएकोहरू पनि आओ, बिना पैसा दाखमत र दुध किन खाओ भन्नुभएको छ। जुन कुराले सन्तुष्टि दिँदैन त्यो कुरा किन किन्छौ, किन परिश्रम गर्छौ? तिमीहरूले ध्यान देऊ, म कहाँ आऊ, सुन, तिमीहरूको आत्मा बाँच्नेछौ भन्नुभएको छ। आत्माको लागि आत्मिक आशिषहरू परमेश्वरज्यूले दिनुभएको छ। यूहन्नाको सुसमाचार 7 अध्यायको 37 पदमा यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस् भन्नुभएको छ। तिर्खाउनेहरू म कहाँ आएर पियो, मलाई विश्वास गर्नेहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् भन्नुभएको छ। तिर्खाएकोहरूले पानी खोज्छन्। आत्माको प्यासालाई संसारिक मानिसहरूले संसारिक कुराहरूबाट पुरा गर्न प्रयास गरिरहेको छ। मैले दिएको पानी जसले पिउँछ ऊ फेरि कहिले पनि तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ। मैले दिएको शान्ति संसारले दिएको जस्तो शान्ति होइन भन्नुभएको छ। मेरो शान्ति म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। आत्माको शान्ति, आत्माको आनन्द दिनुभएको छ। हबक्कुकको पुस्तक 3 अध्यायको 17-18 पदको वचनमा हबक्कुक अगमवक्ताले के भन्नुभएको छ भने खोरमा भेडा बाख्रो नभए पनि, गोठमा गाईबस्तु नभए पनि, खेतले अन्न नउब्जाए पनि, दाखको बोटमा, जैतुनको बोटमा, अन्जिरको बोटमा फल नफले पनि म मेरो परमप्रभुमा, मेरो उद्धारकर्ता परमेश्वरमा रमाउनेछु भन्नुभएको छ। मसँग केही पनि नभए तापनि म मेरो उद्धारकर्ता परमेश्वरज्यूको कारण रमाउँछु भनेको कुरा के हो भने आत्माको खुसी आनन्दसँग यो संसारको कुनै पनि कुरा तुलना गर्न सकिँदैन भनेको हो। पत्रुसले 1 पत्रुसको पुस्तक 1 अध्याय 8 पदमा अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ भन्नुभएको छ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएको मानिस अवर्णनीय र गौरवमय आनन्दमा रमाउन सक्छन्।
लुकाको सुसमाचार 17 अध्यायको 21 पदमा, न त स्वर्गको राज्य हेर यहाँ छ त्यहाँ छ भनेर मानिसहरूले भन्नेछन्, किनभने हेर परमेश्वरज्यूको राज्य तिमीहरूकै बीचमा छ भन्नुभएको छन्। मानिसहरूको हृदयमा स्वर्गको राज्य नभएको कारण मानिसलाई अशान्ति भएको छ। स्वर्गमा पुग्नुभन्दा अगाडि नै मानिसको हृदयमा स्वर्ग राज्यको निश्चित भएको हुनुपर्छ। सबै पाप सधैँको लागि एकैचोटि क्षमा लिनुपर्छ, आफ्नो आत्माको मुक्ति लिनुपर्छ, स्वर्गको जीवित आशा हुनुपर्छ। त्यसपछि आफ्नो हृदयमा स्वर्गको निश्चित हुन्छ। रोमीको पुस्तक 14 अध्यायको 17 पदमा परमेश्वरज्यूको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भन्नुभएको छ। खाएर पिएर पाएको आनन्द होइन, पवित्र आत्मामा परमेश्वरज्यूको धार्मिकताबाट पाप क्षमा दिनु भएर धर्मी ठहराउनु भएको छ, शान्ति र आनन्द दिनुभएको छ। यो परमेश्वरज्यूको राज्य हो। यो संसारमा परमेश्वरज्यूको राज्य हृदयमा निश्चित भएको छैन भने परमेश्वरज्यूको अनन्तको राज्यमा जान पाउँदैन। मत्तीको सुसमाचार 5 अध्यायदेखि 7 अध्यायसम्म येशूजीले डाँडामा जानु भएर दिनुभएको अति नै महत्त्वपूर्ण शिक्षा छ। यो शिक्षामा येशू प्रभुजीले भन्नुभएको पहिलो वचन के हो भने 5 अध्यायको 3 पदमा धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भन्नुभएको छन्। आत्मामा गरिब हुनेहरूलाई स्वर्ग राज्य दिन्छु भन्नुभएको छ। आत्मामा गरिब भनेको के हो भने नाङ्गै आएको हो नाङ्गै जानुपर्छ भनेर शरीर र यो संसारको व्यर्थको कुरा बुझ्नुपर्छ। खाली हातमा आएको हो खाली हात नै जानुपर्छ भनेर बुझ्नुपर्छ। भिखारी घरविहीन छु भनेर आफूलाई बुझ्नुपर्छ भनेर भन्नुभएको हो। अमेरिकामा पनि होमलेस, नो होम भन्ने मानिसहरू छन्, मागेर खाने मानिसहरू छन्। आफ्नो अभिभावकबाट अलग भएको कारण मागेर खाएर जिउने बच्चाहरू छन्। हाम्रो आत्मा परमेश्वरज्यूदेखि अलग भएको कारण यस्तै अवस्था भएको थियो। यो कुरालाई सबै मानिसहरूले सबैभन्दा पहिला बुझ्नै पर्छ। घर छोडेर गएको उडाउ पुत्रले खान पनि नपाएर मर्नै लागेको जस्तै अवस्था बुझ्नै पर्छ। यस्तो मान्छेलाई आत्मामा गरिब, दीन मानिस भन्छन्। शरीरमा पनि दयनीय हुन्छ। शरीरको लागि खाना पिउन दिएर खुसी आनन्द दिएको आत्मालाई फसाएको हो। यो संसारिक कुरा, व्यर्थको कुरा, एकछिनको क्षणिक कुरा हो। मर्न लागेको मान्छेलाई पेन किलर औषधि खुवाएर चाँडै निको हुन्छ, राम्रो हुन्छ भनेको जस्तो कुरा मात्र हो। फाँसी दण्ड पाएको मान्छेलाई मिठो खाना दिए तापनि त्यो खाना मिठो हुँदैन। रमाइलो हुने गरी बाजा बजाए पनि उसलाई रमाइलो हुँदैन। मर्न लागेको मान्छेलाई मिठो खुवाएर राम्रो लगाइदिए तापनि, राम्रो घरमा राखे तापनि खुसी आनन्द हुन सक्दैन, शान्ति हुन सक्दैन। सबै मानिसहरू मृत्युदण्ड पाएको मानिसहरू हो। मृत्युको रोग लागेर मर्न लागेको मानिसहरू हो। सांसारिक शारीरिक कुराहरूमा स्वर्गीय साँचो खुसी आनन्द खोज्ने मानिसहरू धेरै छन्। आफू नरकमै जानुपर्ने अवस्था, आफ्नो दयनीय अवस्था बुझ्नुपर्छ। शरीरको मात्र होइन, झन् आत्माको अवस्था दयनीय अवस्था छ। यस्तो अवस्था बुझ्ने मानिसहरूलाई आत्मामा दीन हुने मानिस, गरिब मानिस भन्नुभएको हो। यस्तो मानिसलाई परमेश्वरजीले आशिष दिनुहुन्छ। सबैभन्दा नरकको पितबाट स्वर्गमा जाने बाटो दिनुभएको छ। मत्तीको सुसमाचार 19 अध्यायको 23 र 24 पदको वचनलाई सबैजनाले खोल्नेछौँ। मत्ती 19 को 23 र 24 पदको वचन सबैजनाले खोल्नेछौँ। 23 र 24 पदको वचनलाई सँगै पढ्नेछौँ, सँगै पढौँ। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नथ्रीबाट छिर्नु सजिलो हुनेछ। धनी मानिस स्वर्गमा जान गाह्रो हुन्छ। धनी मानिस स्वर्गमा प्रवेश गर्नभन्दा बरु ऊँटले सियोको नथ्रीमा छिर्न सजिलो हुनेछ भन्नुभएको छ। धनी मानिस स्वर्गमा प्रवेश गर्दैन भन्नुभएको वचन हो।
त्यसकारण सामसुङ कम्पनीको मालिकले धनी पापी हो र धनी किन नरक जान्छ भनेको थियो। धनी भएको कारण नरकमा गएको होइन। धनी मानिसले परमेश्वरज्यूसँग भरोसा गर्दैन, पैसासँग भरोसा गर्छ। पैसाले सबै काम गर्न सक्छ भनेर विचार गर्छ, खुसी हुन्छ, शान्ति हुन्छ, भविष्य सुरक्षा हुन्छ, म सुरक्षा हुन्छु भनेर विचार गर्छ। यस्तो मान्छे परमेश्वरज्यू कहाँ फर्केर आउँदैन। संसारिक कुराहरूको कारण स्वर्गको कुरालाई ध्यान दिँदैन। वर्तमानको कुराहरूमा व्यस्त भएको कारण मृत्युपछिको कुरालाई ध्यान दिँदैन। धनी मानिस पनि आत्मामा दीन हुन सक्छ। खाली हात आएको हो, खाली हातमा जानुपर्छ, संसारिक जीवन केही पनि होइन भनेर बुझ्यो भने आत्मामा गरिब दीन हुन सक्छ। आफ्नो जीवनको मूल्य महत्त्व बुझ्छ। परमेश्वरज्यूको दृष्टिमा आफूलाई नरकमै जानुपर्ने पापी हो भनेर चिन्यो भने मानिसहरू सबैजनाले आफ्नो आत्माको मुक्ति लिन सक्छन् र अनन्तको स्वर्गमा जान सक्छन्, नरकबाट आउन सक्छन्। कतिपय मानिसहरू अहिले शरीरमा गरिब भए तापनि तर मन चाहिँ धनी छ, म अब धनी हुन्छु भन्ने मानिसहरू पनि छन्। यस्तो मान्छे पनि मनमा धनी भएको मानिस हो, घमण्डी मानिस हो। यस्तो मानिस स्वर्गमा प्रवेश गर्दैन। प्रकाशको पुस्तक 3 अध्यायको वचनलाई सबैजनाले खोलेर पढ्नेछौँ। प्रकाशको पुस्तक 3:17 पद। प्रकाशको पुस्तक 3 अध्यायको 17 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। लाउडिकियाको मण्डलीले यो संसारको अन्त्यको समयको क्रिस्चियनहरूलाई देखाएको छ। 21औं शताब्दीको क्रिस्चियन समाज यस्तो छ। संसारमा क्रिस्चियन धर्म मान्नेहरू धेरै छन्, मण्डली भवनहरू धेरै छन्, विश्वास गर्ने मानिसहरू धेरै छन्, झुन्डहरू धेरै छन्, पास्टरहरू, प्रचारकहरू धेरै छन्, मण्डली भवनहरू राम्रो बनाएको छ, आराधनाको सिद्धान्तहरू धेरै छन्, असल छ, राम्रो छ, सबै कुरा प्रशस्त भएको छ। म धनी छु, धन सम्पत्ति धेरै छ, केही कुराको खाँचो छैन भनी तिमीहरू भन्दछौ, तर तिमीहरूलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्ध र नाङ्गै छौ। यो कुरा थाहा हुनै पर्छ भन्नुभएको कुरा हो। घमण्डी हुनुहुँदैन। आदमले म नाङ्गै छु भनेको कारण परमेश्वरज्यूले छालाको लुगा बनाएर लगाइदिनु भएको थियो। म नाङ्गै छु भनेर बुझेको हुनै पर्छ। नरकमा जानुपर्ने पापी हो भनेर बुझेको हुनै पर्छ। पश्चाताप गर्नै पर्छ। यूहन्नाको सुसमाचार 8 अध्यायको 41 पदमा यहुदीहरूले परमेश्वरज्यू हाम्रो पिता हो भनेर येशूजीलाई भनेको थियो। 8 अध्यायको 44 पदमा येशूज्यूले तिनीहरूलाई तिमीहरूको पिता शैतान हो भनेर होइन, तिमीहरू शैतानको इच्छा पूरा गर्ने संकल्प गर्छौ भन्नुभएको छ। यहुदीहरू परमेश्वरज्यूले छान्नुभएको जाति हो, इस्राएली जाति हो, यहुदी धर्म गुरुहरू भएको थियो, तर उनीहरू परमेश्वरज्यूको सन्तान चाहिँ भएर जन्मेको थिएन। उनीहरूले परमेश्वरज्यूको उपकारलाई बुझेको थिएन। उनीहरू भ्रममा फँसेको थियो। उनीहरूले परमेश्वरज्यूलाई पिता भने तापनि तर वास्तवमा चाहिँ उनीहरूको पिता शैतान थियो। प्रकाशको पुस्तक 2 अध्यायको 9 पदमा हेर्नुभयो भने तिनीहरू आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरू शैतानको सभागार हो भन्नुभएको छ। परमेश्वरज्यूले छान्नुभएको जाति हामी हो भनेर घमण्ड गरेको थियो, तर येशूज्यूले तिनीहरूलाई होइन भन्नुभएको छ। तिमीहरू शैतानको सभागार हो भन्नुभएको छ। अहिले मानिसहरूले आफूले क्रिस्चियन धर्म मान्ने क्रिस्चियन भन्छन्, तर नक्कलीहरू धेरै छन्, भ्रममा परेकोहरू धेरै छन्। परमेश्वरज्यूको दृष्टिमा उनीहरूको विश्वास रायोको दाना जत्रो पनि छैन, तर आफ्नो विश्वास अति नै ठुलो राम्रो छ भनेर भ्रममा परेको मानिसहरू अति नै धेरै छन्, घमण्डीहरू धेरै छन्, नयाँ गरेर नजन्मेको मानिसहरू धेरै छन्। नयाँ गरेर जन्मेको अनुभव नभएको मानिसहरूले पनि म उत्पत्तिभन्दा अगाडि नै चुनिएको मानिस हो भन्नेहरू छन्। नरकमा जानुपर्ने पापी हो, तर मैले परमेश्वरज्यूबाट ठुलो इनाम पाउँछु भन्ने मानिसहरू धेरै छन्। यस्तो क्रिस्चियन धर्म मान्नेहरू धेरै छन्। यस्तो मानिसहरूले आफ्नो आत्माको मुक्ति पाउन सक्दैन। आफ्नो आत्माको मुक्ति पाउनको लागि आत्मामा गरिब हुनुपर्छ। नरकमा जानुपर्ने पापी हो भनेर थाहा पाउनुपर्छ। आत्मामा गरिब मानिस हुँ, दया गरिदिनुहोस् भनेर परमेश्वरज्यूलाई भन्नुपर्छ। यो संसारमा गरिब भिखारी भन्दा बढी म दयनीय मानिस हो, पापी हुँ, नरकमै जानुपर्छ भनेर आफूलाई चिन्नै पर्छ। परमेश्वरज्यूको अनुग्रह माग्नुपर्छ। परमेश्वरज्यूको स्वर्गीय धन पाउन, स्वर्गको उत्तराधिकारी हुन म दुखी, दयनीय, दरिद्र, अन्ध, नाङ्गा भनेर चिन्नुपर्छ। नरकबाट निस्किने मन हुनै पर्छ, पश्चातापी हुनै पर्छ। त्यहाँबाट नरकबाट निस्केर आउने हृदय हुनुपर्छ। जापान देशमा उचिमुरा खान्जु भन्ने नाउँ चलेको व्यक्ति छ। उहाँले मुक्ति भन्ने पुस्तक लेखेको छ। मैले हिजो पनि यो पुस्तक पढेको थियो। यो व्यक्ति साहित्यकार थियो। यो व्यक्तिले साँचो शान्तिको लागि सबै प्रकारको प्रयास गर्नुभएको थियो। बुद्धि, ज्ञान, दर्शनशास्त्र, धर्मशास्त्र अध्ययन गर्नुभएको थियो। क्रिस्चियन धर्मको जोसिलो व्यक्ति थियो, असल व्यापारी थियो, तर हृदयमा शान्ति थिएन। तर कुनै एक दिन परमेश्वरको उपकार बाइबलको वचनबाट स्पष्टसँग बुझ्नुभयो। आफ्नो आत्माको मुक्ति निश्चित भएपछि आत्माको शान्ति पाउनुभएको विषय लेख्नु भएको छ। यो संसारको शारीरिक कुराहरू सबै अनुभव गरे तापनि आत्माको शान्ति पाउँदैन, साँचो खुसी पाउँदैन, अनन्त जीवन पाउँदैन। म 4 कक्षाको विद्यार्थी भएको समयमा कोरिया देशमा गृह युद्ध भएको थियो। मेरो घर गाउँ सबै जलेर नष्ट भएको थियो। त्यसपछि मेरो घर थिएन, खानेकुरा, पैसा केही पनि थिएन। यसकारण 5 कक्षाको समयदेखि पैसा कमाउन काम गरेको थियो। बाटोमा चक्लेट बेच्ने काम, आइसक्रिम बेच्ने काम गरेको थियो। त्यसपछि पत्रिका बेच्ने काम, जुत्तामा पलिस लगाउने काम गरेको थियो। 5 कक्षादेखि 12 कक्षासम्म पढेर त्यसपछि बाइबल कलेज पढेको थियो। हरेक समय मैले नै पैसा कमाएर पढेको थियो। त्यसकारण धन सम्पत्ति धेरै कमाएर म पनि सुख सुविधासँग जिउँछु भन्ने मनमा थियो। म पनि एक दिन धनी हुन्छु भन्ने मनमा थियो। गरिब घरमा जन्मेको मान्छेहरू धनी हुनका लागि धेरै अध्ययन गर्छ। मैले थोरै सुतेर धेरै अध्ययन गरेको थियो। म कक्षा 1 देखि नै चर्चमा जाने मान्छे थियो। म जोसिलो क्रिस्चियन धर्म मान्ने क्रिस्चियन थियो। मेरो इच्छा के थियो भने बाइबल पढेर प्रचार गर्ने मन थियो। यसकारण बाइबल कलेजमा पढ्न गएको थियो। मैले शनिबारको दिनमा प्रचार गर्ने पत्रिकाहरू झोलाभरि हालेर बजारहरूमा, पार्कहरूमा गएर धेरै जोसिलोसँग प्रचार गरेको थियो। अर्को कुराहरू गर्न नसके तापनि प्रचार चाहिँ मैले गर्नै पर्छ भन्ने मन थियो। यसरी काम गरेको कारण म स्वर्गको सबैभन्दा अगाडिको राम्रो ठाउँमा बस्न पाउँछ जस्तो लागेको थियो। म धेरै जोसिलो भएर काम गर्ने मान्छे थियो। मैले बाइबल कलेज पढ्दै नोङछोन मण्डलीको जिम्मा लिएर प्रवचन दिने काम गरेको थियो। यो मण्डली थेगु सहरदेखि नजिकको ओफो भन्ने क्षेत्रमा थियो। मानिसहरूले मेरो विश्वास राम्रो छ भनेर मलाई प्रशंसा गरेको थियो। यसकारण म खुसी हुन्थेँ। म स्वर्गको सबैभन्दा अगाडिको राम्रो ठाउँमा बस्न पाउँछु जस्तो लागेको थियो। तर त्यो समयमा मेरो हृदयमा सांसारिक र शारीरिक कुराहरू धेरै चाहना थियो। धनी मानिसहरूले जस्तै जिउने इच्छा थियो। राम्रो महँगो घरको चाहना थियो। यस्तो शारीरिक कुराहरूको चाहना धेरै थियो। सबैजनाले देख्ने ठाउँमा बसेर पुलपिटमा हात बजाएर ठुलो स्वरले भजन गाउँदै नाच्दै बसेको थियो, तर मनमा चाहिँ सांसारिक कुराहरूको चाहना थियो, अशान्ति थियो। तर के कारणले यस्तो भएको थियो भनेर बुझेको थिएन। कुनै एक दिन यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पदको वचन, मानिस नयाँ गरेर फेरि नजन्मेसम्म उसले परमेश्वरज्यूको राज्य देख्न सक्दैन भन्ने वचन सुन्न पाएको थियो। यो वचनको माध्यमबाट म नयाँ गरेर फेरि नजन्मेको मान्छे रहेछ भनेर मैले स्पष्टसँग बुझ्न पाएको थियो। मैले आफूलाई धेरै जाँचेको थियो, जति जाँचे तापनि नयाँ गरेर फेरि जन्मेको मान्छे मैले आफूलाई पाएको थिएन। मैले गरेको कुनै पनि कुराहरूले स्वर्ग जान सक्दैन भन्ने कुरा निश्चित भएको थियो, तर यो कुरा कसैलाई पनि भन्न सकेको थिएन। 1962 साल 10 महिना 30 तारिकको बेलुकी 8 बजेको समयमा मैले चिनेको येशूज्यूले क्रुसमा गरिदिनु भएको उपकार, मेरो आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको कुरा स्पष्टसँग बुझेर सत्यतामा विश्वास गर्न सकेको थियो। येशू प्रभुज्यूले क्रुसमा बगाउनु भएको रगतले मेरो सबै पापहरू अनन्तसम्मको लागि धोइदिनु भएर मलाई पवित्र बनाइदिइसक्नु भएको वचन सत्यतामा स्पष्टसँग बुझे पछि मेरो आत्माको मुक्ति निश्चित यसरी पायो। त्यसपछि मेरो सबै शङ्का हटेर गएको थियो। मेरो सबै डर, त्रास, दोधार, सांसारिक शारीरिक चिन्ता फिक्री सबै हटेर गएको थियो। मेरो सबै पापहरू क्षमा भएको निश्चित छ। यो दिन बेलुकी म फेरि नयाँ गरेर जन्मेको छु। त्यसपछिको जीवन अगाडिको जीवनभन्दा बिल्कुलै फरक भएको छ। म यो संसारमा सबैभन्दा खुसी आनन्द पाएको मान्छे भएको छु। यो सत्य कुरा हो। अहिले सम्मै खुसी र आनन्दले भरिपूर्ण भएको छु। स्वर्गको लागि ठिक विश्वास र आशा मेरो हृदयमा सबैभन्दा ठुलो खुसी र आनन्द भएको छ। यस्तो खुसी र आनन्द परमेश्वरजीले मेरो हृदयभित्र रोपिदिनु भएको छ। लाउडिकियाको मण्डलीले जस्तै आफ्नो दयनीय अवस्था नबुझेर म दुखी, दयनीय, दरिद्र, अन्ध र नाङ्गो छु भनेर नजान्ने मानिस हुनु हुँदैन। म धनी छु, मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन भन्ने मान्छे हुनु हुँदैन। संसारको शरीरको कुराहरू धेरै कमाएर मिठो मिठो खाएर सुख विलासी जीवन जिउन चाहने मानिसहरू, यस्तो कुराहरू उपभोग गरिरहेको मानिसहरू, अब यस्तो हुन चाहने मानिसहरू सबैजना आत्मामा धनी भएको मानिसहरू हो। आफ्नो आत्माको मुक्ति नलिकन मेरो क्रिस्चियन जीवन राम्रो छ, मेरो जीवनमा समस्या छैन भन्ने मानिसहरू पनि म धनी छु, मसँग धन सम्पत्ति धेरै छ, मलाई केही कुराको खाँचो छैन भन्ने मानिस हो। तिमी दुखी, दयनीय, दरिद्र, अन्ध र नाङ्गै छौ भनेर तिमीले जानेका छैनौ, यसकारण यो कुरा तिमीले जान्नै पर्छ भन्नुभएको छ। येशू प्रभुजीले गरिदिनु भएको उपकारले पाएको महान महत्त्वपूर्ण विश्वास हुनुपर्छ। परमेश्वरजीले दिनुभएको मुक्तिको पोसाक लगाउनु पर्छ। परमेश्वरजीले दिनुभएको धन सम्पत्ति लिनुपर्छ। 2 कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पदमा उहाँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भन्नुभएको छ। प्रभु येशूले स्वर्गको महिमालाई छोडेर यो संसारमा आउनु भएर गरिब भइदिनु भएको छ। स्त्रीको गर्भबाट जन्मिनु भएको छ, डुँडमा जन्मिदिनु भएको छ, 30 वर्षसम्म गरिब सिकर्मीको घरमा बसिदिनु भएको छ, 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पनि पाउनु भएको थिएन। येशू प्रभुज्यू जस्तो गरिब मानिस अर्को कुनै पनि मानिस भएको छैन। सबै कुराहरू सापट लिनुभएको थियो। सङ्गति गर्ने कोठा पनि सापट लिनुभएको थियो, गधा पनि सापट लिनुभएको थियो, सिहान पनि 3 दिनको लागि सापट लिनुभएको थियो। येशूज्यूको आफ्नो भनेको क्रुस मात्रै थियो। उहाँ गरिब भइदिनु भएर हामीहरूलाई अनन्तको जीवन, अनन्तको स्वर्गीय आशा, परमेश्वरज्यूको धन सम्पत्ति दिनुभएको छ। यो धन सम्पत्ति संसारको कुराहरूसँग तुलना गर्न सक्दैन। तीतसको पुस्तक 2 अध्यायको 13 पदमा धन्यको आशा भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति, धन्यको आशा, अनन्तको जीवनको आशिष, परमेश्वरज्यूको जीवन, परमेश्वरज्यूको स्वर्गीय धन पाएको छ। व्यवस्थाको पुस्तक 33 अध्यायको 29 पदमा, हे इस्राएल, तिमी धन्यका हौ, परमप्रभुबाट मुक्ति पाएको जाति तिमी जस्तो को छ र भन्नुभएको छ। आत्माको मुक्ति पाएको क्रिस्चियनहरू साँचो मुक्ति, आनन्द, खुसी पाएको मानिस हो। क्रिस्चियनहरूले जस्तो परमेश्वरज्यूको आशिष पाएको अर्को मानिस छैन।
हामीहरू परमेश्वरज्यूको जीवन खुसी आनन्द पाएको मानिस हो। परमेश्वरज्यूको खुसी आनन्द पाएको मान्छे सांसारिक धन सम्पत्तिको लोभ लालचमा जिउँदैन, सांसारिक कुराहरूको पछि लाग्दैन। पावल प्रेरितले जस्तै भोकामा, प्यासामा, नग्नतामा, अनिदो रातमा, चिसो रातमा जिउनु परे तापनि, मर्नु परे तापनि स्वर्गीय आशा र महिमामा खुसी आनन्द गर्न सक्छन्। यो खुसी आनन्दको कारण यो संसारका सबै दुःख कष्टलाई पनि जित्न सक्छन्, सहन सक्छन्, धैर्य हुन सक्छन्। येशू प्रभुज्यू फेरि आउनुहुने समय अब नजिकै भएको छ। धैर्य गर्नुपर्छ। हामीहरूको प्रतीक्षा येशू प्रभुज्यूको दोस्रो आगमन हो। यो खुसी आनन्द नपाएको मानिसहरू धेरै छन्। सबैजनाले अनन्त जीवन र धन्यको आशाको हृदयदेखि नै चाहना हुनुपर्छ। म अति नै दुखी, दयनीय, गरिब मानिस हो भनेर बुझ्नै पर्छ। आत्मामा गरिब हुनै पर्छ, दीन हुनै पर्छ। यस्तो मानिसहरूलाई परमेश्वरज्यूले आशिष दिनुहुन्छ। परमेश्वरज्यूले गरिबहरूलाई बोलाएर विश्वासमा धनी बनाइदिनुहुन्छ। गरिबहरूलाई परमेश्वरज्यूले परमेश्वरज्यूको अनन्तको धन सम्पत्ति दिनुहुन्छ, उत्तराधिकारी बनाइदिनुहुन्छ। परमेश्वरज्यूको आशिष, खुसी, आनन्द अति नै अचम्मको महान कुरा हो। हामीहरूले सांसारिक, शारीरिक, क्षणिक धनी हुन चाहनु हुँदैन। सांसारिक कुराहरू खोज्नु हुँदैन। संसारसँग डराउनु हुँदैन। हबक्कुक अगमवक्ताले जस्तै आफूसँग संसारको कुरा केही पनि नभए तापनि परमेश्वरज्यूको मुक्तिमा रमाउनु पर्छ। यो कुरा हाम्रो शक्ति हो। यो शक्तिले सबै कुरा, सबै दुःख कष्टलाई हामीहरूले जित्न सक्छौँ। यो नयाँ वर्षमा यो खुसी आनन्द नभएको मानिसहरूलाई हामीहरूले दिन सक्नुपर्छ। अब चाँडै हुने बाइबल गोष्ठीमा परमेश्वरज्यूले दिनुभएको खुसी आनन्द बाँड्न सक्ने गरी सबैजनाले प्रार्थना गर्नुहोस्। सुसमाचार प्रचार गर्न सक्ने गरी सबैजनाले प्रार्थना गरिदिनुहोस्। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरू परमेश्वरज्यूदेखि टाढा गएको थियो, हराएको थियो, पाप गरिरहेको थियो। परमेश्वरज्यूको दृष्टिमा अति नै दुष्ट पापी भएको थियो। तर परमेश्वरज्यूले यस्तो पापी मानिस हामीहरूलाई नरकबाट छुटकारा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूको स्वर्गीय धन सम्पत्ति दिनलाई हामीहरूलाई यो संसारमा गरिब बनाइदिनु भएको छ। हाम्रो आत्मालाई नरकबाट बचाइदिनको लागि हाम्रो सट्टामा येशू प्रभुज्यूले सबै दुःख कष्ट भोगिदिनु भएको छ। हामीहरूलाई अनन्तको स्वर्गमा लानको लागि येशू प्रभुज्यूले क्रुसको सबै दुःख कष्ट सहिदिनु भएर हामीहरूलाई स्वर्गीय अनन्त जीवन, आशा र महिमा दिनुभएको छ। हृदयभित्रको धन्यवाद चढाउँछौँ। अझै पनि परमेश्वरज्यूको उपकारलाई बुझ्न नसकेको पापी मानिसहरूलाई परमेश्वरज्यूको उपकार, स्वर्गीय अनन्त जीवन, आशा र महिमाको सुसमाचार प्रचार गर्न हामीहरूलाई डोहोऱ्याइदिनुहोस्। अब चाँडै हुने बाइबल गोष्ठीद्वारा नरकमा गइरहेको सबै आत्माहरूलाई बचाउनको लागि हामीहरूलाई प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।